छौँ, एमाले सरकार आउँदैछ र तपाईँ अब हेर्नु होला, सायद मङ्गलबारदेखि तपाईँको जुन हिसाबले तपाईँको फाइनेन्स बढ्छ मेरो ख्यालबाट त्यो चाहिँ हेर्ने लायक हुन्छ साथीहरू, होइन? मजा आउँछ तपाईँहरूलाई।
ठिकै छ, म 20% छ, त्यही 20%मा खुसी हुन्छु सर।
किनभने
अब म यो बेलामा सबै जान्न पुरानोमै पर्खिन्छु, त्यो 20लाई नै म्याक्सिमाइज गर्ने ट्राई गर्छु म फलो गरेर।
हुन्छ साथी, हुन्छ, thank you.
अनि दिपेन्द्र सर, नि नयाँ आइपिओ चाहिँ कतिन्जेल रोकिने हो सर? यो नयाँ नयाँ आइपिओ जस्तो हजुरले भन्नुभएको यो प्रिमियमको आइपिओ जसले पैसा सोच्ने त्यो चाहिँ हाम्रो शत्रु हो, त्यो उसमा दुई मत भएन, फाइनेन्सियल कमजोर त, तर ग्रोथ भएको नयाँ आइपिओहरू त आउनु पर्यो नि, त्यो त हामीलाई चाहिने नै हो।
मेरै कम्पनीको आइपी 6 महिनाबाट रोकिएको छ हजुर, मैले के भन्नु र? मेरो 100 रुपियाँमै छ, मेरो 101 पनि छैन, मैले कुनै प्रिमियम लिएको छैन।
हजुर। हजुर, कुन कम्पनी हो sir, Dipendra sir?
Smart doors.
ए।
त्यसको लागि पनि हामीले के गर्नु पर्छ?
नमस्ते नमस्ते दिपेन्द्र दाई, नमस्ते दाई, नमस्कार दिपेन्द्र।
नमस्कार हजुर।
जसरी हामीले त्यो प्रिमियमको कबाड कम्पनी प्रिमियममा हाम्रो त्यो जुका पसे जस्तो जुका पस्नबाट हामीले जोगायौँ नि, त्यस्तै तर हामीलाई चाहिने लाभदायक खानेकुरा पनि त खान त पाउनु पर्यो, भोकै त बस्नु भएन। आइपिओ खुलाउन चाहिँ हामी के प्रयत्न गर्न सक्छौँ सर? आइपिओ त चाहियो नि सर हामीलाई।
होइन, मेरो एउटै कुरा हो, प्रिमियममा कुनै पनि आइपिओ बुक बिल्डिङ मार्फत होस् वा प्रिमियम मार्फत होस्, त्यो हाम्रो मार्केटमा जबसम्म एफआइआई एफपिआई आउँदैन तबसम्मको लागि स्थगित गर्नुपर्छ। त्यति हो कुरा, सानो कुरा हो। ए बाबा, एओएन जस्तो सुविधा त तपाईँको सेबोनले बन्द गरिदियो भने के आइपिओमा प्रिमियम बन्द गर्न सक्दैन? सजिलो कुरा हो नि। तर त्यहाँ पैसा त तपाईँको प्रिमियममै खान पाइन्छ भनेर भ्रष्टाचारको अखाडा बनिएको छ कि अहिले तपाईँको धितोपत्र बोर्ड, नेप्से, त्यहाँबाट दुःख लाग्छ कि मलाई, बडा दुःख लाग्छ।
एकदम हो सर, त्यो चाहिँ।
एकदम सर, यो सर मैले बिचमा रोकेँ, सरी।
यसलाई
त्यो एओएनको कुरा भन्नुभयो भने मैले सम्झिहालेँ।
हजुर
जस्तो त्यो एओएनलाई मानौँ एउटैले 1 लाख 2 लाखको किता राख्छ, त्यसलाई एओएन नमानेर एउटा निश्चित रकम छ नि त।
हजुर।
जस्तो 5 लाख 10 लाखको त लाई त त्यस्तो लाग्दैन होला नि त, 10 लाख अथवा 20 लाख 30 लाख एउटा बाउन्ड्री बनाएर एउटा भनौँ न एउटा निश्चित दर राखेर यतिको।
होइन, मलाई एउटा कुरा भन्नुहोस् नि, यदि क्रिकेटमा कसैले सर्ट हान्छ र बाउन्ड्री बाहिर गयो भने त्यही छक्का, त्यही हावामा रह्यो भने तपाईँको बाउन्ड्रीभित्र समात्यो भने क्याच, त्यस्तै एओएन होइन, एओएनलाई किन त्यो गर्नु पर्यो? एओएन राख्दा कसैले 1 लाख किता दियो भने लिने हो नि त्यहाँ त, होइन? त्यसमा के गलत छ र? किन त्यसलाई रोकियो, होइन? त्यो अचम्मको कुरा छ। र के त्यो रोकिँदा रोकिने चिज हो र? होइन, छैन नि। भनेपछि यो कुरा बुझ्नु पर्यो अब। सो एओएनलाई आज नत्र भोलि त फेरि खोल्नु नै पर्छ। खोल्ने कुरा किन बन्द गरियो भन्ने प्रश्न हो कि यहाँ।
एउटा निश्चित सीमा राखेर खोल्नुपर्छ भन्ने मेरो पनि धारणा। जस्तो अब मानौँ त्यो कुनै पनि क्यापिटलाइजेसनको 5% अथवा 1% भन्दा एकैचोटि एओएन राख्न नपाउने भन्नसम्म चाहिँ त्यो सकिन्छ होला। जस्तो नत्र हाम्रो एक करोड, के अरे 1 लाख 1.5 लाख किता मात्रै मार्केट फ्लोट भएका कम्पनी हुन्छ, अब त्यसलाई 2 लाख 3 लाख 5 लाख एओएन राख्यो भने चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ एउटा त्यो एओएनको बारेमा पनि।
ए हजुर, एक लाख भन्दा बढी त एओएन राख्नै मिल्दैन नि।
त्यो निश्चित भनौँ न एउटा कुनै कम्पनी हुन्छ, भनौँ न त्यसको फ्लोटिङ सेयरको यति पर्सेन्टसम्म एओएन राख्न पाउने, मानौँ 1% हुन्छ अथवा 0.5% हुन्छ, हो त्यो एउटा लिमिट राखेर चाहिँ एओएन खोल्नु पर्थ्यो। त्यसले चाहिँ हामीलाई धेरै घाटा लगाएको छ सर, एओएन नभएर पनि हाम्रो सानो लगानीकर्तालाई नै घाटा लगाएको छ सर।
हो,
अब भन्न चाहिँ सानो।
सानोलाई त घाटो भएकै छ, त्यसमा त डाउटै छैन। फेरि पनि म एउटा कुरा के भन्छु भने साथीहरूलाई, साथीहरू अब आउने दिनहरू राम्रो देखिरहेछ। म एउटा मिटिङमा जानुपर्ने छ, 5 बजेको टाइम दिएको थिएँ होइन, तपाईँहरूसँग गफ गरेँ। अब आफ्नो कित्ता जोगाउनु होला, आउने दिनहरू राम्रो छ। 2400-2500 हामी सजिलै पुग्छौँ जस्तो देखिरहेछ। बाँकी मार्केटमा आफ्नो हिसाबले डिसिजन लिनुहोस् होइन। लो क्याप, प्रमोटर नखोलेका खेलाडी भएका स्क्रिप्टहरूमा ध्यान दिनुहोस्, पैसा झ्वातवातै बन्छ, त्यस्तो गाह्रो छैन पैसा बनाउनु, त्यस्तो लाग्छ। सर मेरा एक मीटिंग है, मैं आपसे फिर मिलूंगा, अभी के लिए मैं निकल रहा हूँ, फिर आपसे बात करूंगा सर, ठीक है?
जरूर जरूर जरूर, all the best.
Okay, जय सियाराम।
जय श्री राम।
जय सियाराम।
आफ्नो र आफन्तको ख्याल राख्नु।